असारसम्म जेन तेनको समय हो, त्यहाँदेखि उताको समय काङ्ग्रेसको सम्भावना बढेर गएको छ। काङ्ग्रेसमा जो व्यक्ति भनेको सभापति छ हैन, सबैभन्दा अहिलेसम्म सर्वेसर्वा भएको व्यक्ति हो। मैले अघि नै भनिसकेँ त शेरबहादुर देउवाको पुरानो दौरा सुरुवाल भनेको पुरानो हुँदै गयो होला, अब अलिकति बिस्तारै बिस्तारै टेलर काममा गएर छेकाउँदै गरे हुने खालको सम्भावना बढ्दै गएको छ। यति भनेपछि भर विश्वास नभएको व्यक्ति प्रचण्ड हुन् भनेर त सबैले राजनीति विश्लेषकले भनिरहेका छन् त तपाईँ हामीले पूर्ण रूपमा विश्वास गर्ने भनेको उनले देखाउनु पर्यो क्या, यति हो अन्तिम इच्छा। प्रधानमन्त्री उनको पनि लगभग भनेको अन्तिम नै हो प्रचण्डको लागि प्रधानमन्त्री।
भनेपछि यो पछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले प्रधानमन्त्री बन्दैनन्, हुँदैनन्?
यो भनेको चाहिँ 99% अब फेरि अगाडिको सम्भावना रहँदैन। त्यसपछि रहेको कुरा के हुन्छ भने यो नेपाललाई बर्बादै पार्न विदेशीलाई त्यो पात्र चाहियो भने त्यो पात्रको खोजीमा प्रचण्डलाई रुचाउन सक्छन्, त्यो सुरु हुन्छ।
प्रचण्ड पश्चात लगत्तै शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ।
शेरबहादुर देउवाको लगभग भनेको अब उनले बिस्तारै बिस्तारै आफ्नो पुराना दौरा सुरुवालहरू पुरानो हुँदै गयो होलान्, अब बिस्तारै बिस्तारै अलिअलि नापजाप गरेर तयारी हुँदै गर्दा हुन्छ एउटा यो पाटो। किनभनेदेखि साउन पछाडि उहाँको बृहस्पति होइन, यसो हुन्छ के छ भनेदेखि सरकारको लागि भनेको नेतृत्व अहिले माओवादीले पाएको नेतृत्व अस्वाभाविक।
तर यो सरकारै ढल्छ भन्नुहुन्छ त धेरैले,
हेर्नुहोस् है, किन अस्वाभाविक हो भने के त पहिलो पार्टीको प्रधानमन्त्री नहुने, दोस्रो पार्टीको प्रधानमन्त्री नहुने, अनि तेस्रो पार्टीको काहीँ प्रधानमन्त्री हुन्छ त? यो स्वाभाविक नेतृत्व हो त अहिलेको?
तर पाउनु भएको छ त उहाँले त नेतृत्व त।
त्यो त के छ भनेदेखि नेपालमा भनेको काङ्ग्रेसले बुद्धि पुर्याएन, एमाले अलिकति बुद्धि पुर्याउन खोजेको थियो, अन्तर्राष्ट्रिय जगतले एमालेलाई साइड लगाएर प्रचण्डलाई फेरि काङ्ग्रेसको पोल्टामा पुर्याइदियो। यो बिचको बेला भनेको यसो खेल्ने मौका प्रचण्डले पाएका मात्र हुन्। प्रचण्ड प्रधानमन्त्री बन्ने खालको त न गणितले देखाउँछ न कुनै परिस्थितिले देखाउँछ। त्यस कारणले गर्दा जो व्यक्तिको 90 सिट भएको व्यक्ति चुप लाग्ने, अनि 80 सिट भएको व्यक्ति चुप लाग्ने, अनि 31 सिट भएको व्यक्ति चाहिँ प्रधानमन्त्री बन्ने हुन्छ त त्यो काहीँ गणितले मिल्यो त?
भनेपछि प्रचण्ड नेतृत्वको सरकार कहिलेसम्म टिक्छ त ल भन्नु न।
यो लगभग मानिलिनुहोस् तपाईँको असारसम्म त जेन तेन हो, असारदेखि उताको समय धर्म रहन थाल्छ। तपाईँलाई मैले मिति यसरी भनेको छ नि,
यो ठोकुवा कालमा रवि लामिछाने र केपी ओली प्रधानमन्त्री हुनै गाह्रो छ, हुँदै हुँदैन।
यो सम्भावना भनेको साह्रै झिनु, यो के भने अप्रत्याशित कुनै हिसाबमा नेपालमा त्यस्तो उथलपुथल आएको परिस्थितिमा मात्र हो, नभए गणतन्त्रवादीहरू एकतिर छन्, विदेशीले चाहेका पार्टी र नेता एक ठाउँमा छन्, त्यसैलाई विदेशीले टिकाउन चाहन्छ। त्यो भनेकै अहिलेको काङ्ग्रेस, माओवादी अनि माधव कुमार नेपालवाला अनि उपेन्द्र यादववाला, यिनै हुन् गणतन्त्रवादी र यिनै अहिले दलका नेताहरू हुन्। त्यसमा पनि नेपाल सबैभन्दा बर्बाद भएको भनेको चाहिँ माओवादीको यो 52 साल पछिको जुन आन्दोलन र उसले चलाएको जुन हिंसात्मक गतिविधि हो, त्यो गतिविधिले गर्दा आज यो देशको परिस्थिति। अर्को भनेको काङ्ग्रेसको सुझबुझ सबैभन्दा कमजोरी। अनि मात्रै के छ भने उनको पार्टीबाट आएको स्वर्णिम वाग्ले थिए, उनलाई सर्लक्क यो अप्ठ्यारो परिस्थितिमा चाहिँ उनलाई अर्थमन्त्री बनाइदिएको भए यी हिजो पनि यी काङ्ग्रेसकै व्यक्ति थिए। अनि दोस्रो कुरा भनेको जो व्यक्तिमा विज्ञता छ त्यो व्यक्तिलाई अप्ठ्यारो बेलामा ल्याउनुपर्छ। यो बेला भनेको काङ्ग्रेसले अर्थ मन्त्रालय सम्हालेर बस्नु भनेको बाँकी देश अरू ध्वस्त हुँदै जानु हो, बर्बाद हुँदै जानु हो। आज यो ध्वस्त पार्नेमा सबभन्दा बढी एक नम्बरमा माओवादी, दोस्रोमा काङ्ग्रेस छ। त्यस कारणले गर्दा आज पनि अर्थ मन्त्रालय काङ्ग्रेसले सम्हाल्छ भने
भनेपछि अहिलेको सरकार माओवादी नेतृत्वमा छ भनेपछि यो सरकारको काम छैन भन्नु खोज्नुभयो तपाईँले?
यो सरकारले केही पनि गर्न सक्दैन। किनभनेदेखि अहिले
किन सक्दैन? यो चाहिँ तपाईँको विचार हो कि ज्योतिषशास्त्रको विचार हो?
होइन यसो हुन्छ, उसले भनेको आजसम्म परिणामबाट हेर्नुहोस् न त, जस्तै 52 साल पछिको अवस्था, नेपालको अवस्था सुध्रियो कि बिग्रियो, तपाईँले यहाँ एउटा के अरे परिमाणमा भने चाहिँ परिणाममा तपाईँले त्यस कुराको निष्कर्ष निकाल्नुहोस् त। माओवादी आएपछि देश उँभो लाग्यो, राम्रो भयो। अब यदि राम्रो भयो भन्नुहुन्छ भने आजको अवस्था किन होइन? यो अहिले भनेको श्रीलङ्काको परिस्थितिमा देश टाट पल्ट्यो भन्नुको अर्थ के हो त? माओवादी आएपछि राम्रो भएको हो, भएको होइन। त्यस कारणले गर्दा यो अहिले सबैभन्दा यो परिस्थिति पुर्याउने भनेको माओवादी र काङ्ग्रेस हुन्, अरू सबै दोषी छन्। यो नेपालमा यो जुन सङ्घीयता
भनेपछि तपाईँको नजरमा एमाले चाहिँ राम्रो भइदियो।
यसो एमाले अलिकति के भने थोरै, एमाले पूर्ण रूपमा राम्रो त होइन, उसको पनि त भन्ने होइन, भन्दैन।
भोलि तपाईँ त एमालेको समर्थक रहेछ झोले भन्ला नि त।
म एमाले पनि होइन, म काङ्ग्रेस पनि होइन, म माओवादी पनि होइन, म राजा।
गुरु नमस्कार।
नमस्कार।
सामाजिक विषयमा, राजनीतिक विषयमा धेरै बोल्दै आउनु भएको छ। अहिले चाहिँ ठ्याक्कै यो अवस्थामा चाहिँ हैन नेपालको राजनीति, नेपालको सामाजिक विषयमा हैन, विशेष गरी त अहिले अर्थतन्त्र ध्वस्त भइरहेको छ अहिलेको परिस्थितिमा, अहिलेको परिवेशमा चाहिँ समग्रमा तपाईँहरूको तन्त्र मन्त्र ज्योतिषशास्त्रले के भन्छ?
2080 सालमा कुनै ग्रह देवता ग्रह कसैलाई पनि दोष लाउने ठाउँ केही पनि छैन। यो 80 साल शुभ साल छ। कसैले भन्नु होला 80 त शून्य पऱ्यो भन्नु होला, शून्य हटाउँदा 8 आउँछ होइन, केही फरक पर्दैन। 8 भनेको भगवान्को नारायणको नाम पनि 8वटा अक्षरले बनिएको छ, अष्टवसु पनि भनिन्छ। त्यस कारणले गर्दा 8लाई हामीले अन्यथा लिनु हुँदैन।
भनेपछि राम्रो छ यो 80 साल चाहिँ। जति पनि अहिले चाहिँ अर्थतन्त्र ध्वस्त भनिरहेका छन् होइन, जस्तै राजनीतिमा अब खिच्चतानी भइरहेको छ होइन, नेपाली नागरिकलाई चाहिँ अब नक्कली चाहिँ अनागरिक भनेर चाहिँ जुन अब अमेरिका पठाइने उयो गतिविधिहरू भइरहेको छ, यी कुराहरू सबै चाहिँ अब सल्भ हुँदै जाने हो।
80
अब
यो के छ भनेदेखि अहिले यो सालमा देवता र ग्रह धामी झाँक्री गुरुहरू कसैलाई पनि दोष दिने वर्ष होइन। मात्रै के छ भने नेतृत्व असल भइदिने हो भने, इमान्दार भइदिने हो भने 2080 साल शुभ साल छ। यहाँ भनेको के छ भनेदेखि वर्षाको कमी हुने पनि होइन, अन्नबालीको कमी हुने पनि होइन, व्यापार व्यवसाय पनि जस्तो तस्तो व्यक्ति भोकै पर्दैन, व्यापार व्यवसाय जेन तेन जसरी पनि चल्छ। 80 साल नराम्रो होइन। यहाँ बिग्रेको कुरा मैले भनिहालेँ। सबभन्दा बढी के छ भने जब यो हाम्रो प्रजातन्त्र आइसकेपछिको यो दलहरूले नेतृत्व गरेर राजालाई दुश्मन देखे, दलहरू नै हामी सर्वेसर्वा हौँ, हामी सिङ्गापुर बनाइदिन्छौँ होइन भन्ने किसिमको जुन नारा दिएर जनतालाई भ्रममा पारेर उठाए, आन्दोलन गरे। आन्दोलन भनेको विदेशीको प्रभावमा पनि उनीहरू सफल पनि भए। विदेशीको इच्छा पनि यही थियो, यिनै दललाई उठाउने, नेपाललाई बर्बाद पारिदिने, यिनीहरू पनि काम लाग्छन् भन्ने थियो। राष्ट्रियता पनि यिनीहरूको आइसकेपछिको राष्ट्रियताको पक्ष पनि कमजोरी छ, समाज पनि भाँडिएको छ, धर्मको नाममा अथवा जात जातिको नाममा समाज पनि भाँडिएको छ। त्यस कारणले गर्दा यसको सबैभन्दा दोष को हुन् भन्दा यिनै अहिले दलका नेताहरू हुन्। त्यसमा पनि नेपाल सबैभन्दा बर्बाद भएको भनेको चाहिँ माओवादीको यो 52 साल पछिको जुन आन्दोलन र उसले चलाएको जुन हिंसात्मक गतिविधि हो, त्यो गतिविधिले गर्दा आज यो देशको परिस्थिति। अर्को भनेको काङ्ग्रेसको सुझबुझ सबैभन्दा कमजोरी। काङ्ग्रेसको सुझबुझले गर्दाखेरि आजसम्म पनि अहिले यस बेला के थियो भने स्वर्णिम वाग्ले भनेको एउटा अर्थतन्त्र बुझेका व्यक्ति थियो, जहाँ कि श्रीलङ्काले पनि सल्लाहको लागि बोलाएको व्यक्ति। चाहे रविको पार्टीले अहिले किन चाहिँ त्यसो भन्नु त भन्नुहुन्छ भनेदेखि रविको पार्टीले भनेको भ्रष्टाचारको मुद्दालाई प्राथमिकता दिन खोज्यो। अरू कुरा रविले ठिक भने, मात्रै के छ भने उनको पार्टीबाट आएको स्वर्णिम वाग्ले थिए, उनलाई सर्लक्क यो अप्ठ्यारो परिस्थितिमा चाहिँ उनलाई अर्थमन्त्री बनाइदिएको भए यी हिजो पनि यी काङ्ग्रेसकै व्यक्ति थिए। अनि दोस्रो कुरा भनेको जो व्यक्तिमा विज्ञता छ त्यो व्यक्तिलाई अप्ठ्यारो बेलामा ल्याउनुपर्छ। यो बेला भनेको काङ्ग्रेसले अर्थ मन्त्रालय सम्हालेर बस्नु भनेको बाँकी देश अरू ध्वस्त हुँदै जानु हो, बर्बाद हुँदै जानु हो। आज यो ध्वस्त पार्नेमा सबभन्दा बढी एक नम्बरमा माओवादी, दोस्रोमा काङ्ग्रेस छ। त्यस कारणले गर्दा आज पनि अर्थ मन्त्रालय काङ्ग्रेसले सम्हाल्छ भने
भनेपछि अहिलेको सरकार माओवादी नेतृत्वमा छ भनेपछि यो सरकारको काम छैन भन्नु खोज्नुभयो तपाईँले?
यो सरकारले केही पनि गर्न सक्दैन। किनभनेदेखि अहिले
किन सक्दैन? यो चाहिँ तपाईँको विचार हो कि ज्योतिषशास्त्रको विचार हो?
होइन यसो हुन्छ, उसले भनेको आजसम्म परिणामबाट हेर्नुहोस् न त, जस्तै 52 साल पछिको अवस्था, नेपालको अवस्था सुध्रियो कि बिग्रियो, तपाईँले यहाँ एउटा के अरे परिमाणमा भने चाहिँ परिणाममा तपाईँले त्यस कुराको निष्कर्ष निकाल्नुहोस् त। माओवादी आएपछि देश उँभो लाग्यो, राम्रो भयो। अब यदि राम्रो भयो भन्नुहुन्छ भने आजको अवस्था किन होइन? यो अहिले भनेको श्रीलङ्काको परिस्थितिमा देश टाट पल्ट्यो भन्नुको अर्थ के हो त? माओवादी आएपछि राम्रो भएको हो, भएको होइन। त्यस कारणले गर्दा यो अहिले सबैभन्दा यो परिस्थिति पुर्याउने भनेको माओवादी र काङ्ग्रेस हुन्, अरू सबै दोषी छन्। यो नेपालमा यो जुन सङ्घीयता
भनेपछि तपाईँको नजरमा एमाले चाहिँ राम्रो भइदियो।
यसो एमाले अलिकति के भने थोरै, एमाले पूर्ण रूपमा राम्रो त होइन, उसको पनि
भोलि तपाईँ त एमालेको समर्थक रहेछ झोले भन्ला नि त।
भन्ने होइन, भन्दैन। म एमाले पनि होइन, म काङ्ग्रेस पनि होइन, म माओवादी पनि होइन, म राजा बिग्रेको राजावादी पनि होइन। के भनेदेखि नेपालमा भनेको राष्ट्रियताको पक्षमा राजा धेरै ठिक हुन्, किनभने पृथ्वीनारायण शाह र महेन्द्रलाई कसैले कमजोरी देख्नु हुँदैन। उन राष्ट्रियता भनेको त्यो बेलामा थियो। त्यस कारणले गर्दा राम्रो गर्ने व्यक्ति राजा हुन्, चाहे प्रजा हुन् चाहे नेता हुन्, ती सबैलाई राम्रो। म भनेको एउटा स्वतन्त्र नागरिकको हिसाबमा म काङ्ग्रेसलाई राम्रो मान्छु, प्रजातन्त्रको हिसाबमा एमालेलाई राम्रो मान्छु, सामाजिक सुरक्षा भत्ता दिएको हिसाबमा माओवादीलाई म राम्रो किन मान्न सक्दिनँ भने माओवादीले ल्याएका जुन एजेन्डा छन् यी हाम्रा नेपाली जनताका नेपाली मागका एजेन्डा हुँदै होइनन्। गणतन्त्र पनि होइन, सङ्घीय।
पनि होइन, धर्मनिरपेक्षता पनि होइन। यसले आज समाज र देश सबै बर्बाद भएको छ। समाजमा व्यक्ति व्यक्तिमा एक किसिमको धर्मको द्वन्द्व छ, जात जातिको द्वन्द्व छ। यस्ता कुरा भनेको कहाँबाट कसले उठायो त? यो कुरा उठाउने को हो त भन्दा माओवादी हो। त्यस कारण त आर्थिक रूपमा बिगार्ने पाटो काङ्ग्रेस पनि प्रशस्त दोषी छ। र समाज आजको परिस्थितिमा जुन किसिमको विभाजित छ, धर्मको नाममा विभाजित छ, जात जातिको नाममा विभाजित छ, यो सबैभन्दा यो विष वृक्ष रोपेको कसले भन्दा माओवादीले। त्यस कारणले गर्दा हजुर
तर तपाईँले यसो भनिरहँदा त भोलि तपाईँले फेरि थुनामा पर्न सक्नु होला नि तपाईँ फेरि।
होइन, यसो हुन्छ, कुनै त परिँदैन। मैले के बोल्दैछु भन्ने कुराहरू भनेको मैले पनि धेरैचोटि हजारौँचोटि मिडियामा बोलेको छु। के कुरामा भन्दा कुनै पनि व्यक्तिलाई बिना आधारको लान्छना लगाइयो भने त्यो बेला भनेको चाहिँ आफूलाई अप्ठ्यारो पर्छ। जस्तो मानिलिनु फलानु व्यक्ति अपराधी हो, फलानुले हत्या गरेकै हो, मारेकै हो भनेर मैले बोलेँ भने र त्यो होइन भने पो म त्यस्तो कुरामा अप्ठ्यारो पर्छु त।
तर यो अवस्थामा प्रचण्ड सरकारको नेतृत्वको सरकारको सबैले जय जयकार गरिराख्नु भएको छ।
हजुर
गृहमन्त्री नारायण काजी श्रेष्ठ र त्यस्तै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको त सबैले देवत्व गरिराख्नु भएको छ। तपाईँले कसरी विरोध गर्नुहुन्छ स्थायित्व हुँदैन भनेर?
त्यो के छ होइन, यसो हुन्छ देवत्वकरण अहिले हजुर देवत्वकरण दुईटा पार्टीमा छ, एउटा रविको पार्टीमा छ, एउटा माओवादीमा छ, अरूमा छैन है। एमालेमा पनि देवत्वकरण छैन, काङ्ग्रेसमा पनि देवत्वकरण छैन, यी अरूमा छैन। हेर्नुहोस् तपाईँले मात्रै हेर्नुहोस्, प्रचण्डले जतिसुकै नराम्रो गरे पनि उसका शुभचिन्तकहरूले भगवानै देख्छन्, प्रचण्डलाई यो देशको राष्ट्र एकीकरणको पिता नै देख्छन्, पृथ्वीनारायण शाहले बरु बिर्सिन्छन्, प्रचण्डलाई देख्छन् उसका भक्तहरूले है, जस्तैसुकै नराम्रो गरोस्। र त्यसपछि रविले जतिसुकै राम्रो नराम्रो जेसुकै गरून्, उनका अहिलेका जुन समर्थक छन् नि, यी समर्थक भनेको अन्धभक्त हिसाबमा भनेको रवि त भगवानै हुन् भनेर उनीहरूले लिन्छन्।
तर यो अवस्थामा प्रचण्ड सरकारको नेतृत्वको सरकारले त राम्रै कार्य गरिरहेको छ त, यसको त हामीले सम्मान गर्नुपर्छ त। भ्रष्टाचारी चाहिँ ठाउँको ठाउँ ल्याइराख्नु भएको छ, विषयवस्तु उठान गरिराख्नु भएको छ।
ठिक छ उहाँले ठिक छ, के भने यो जब रवि लामिछानेले अलिकति भ्रष्टाचारको मुद्दा उठाउने बित्तिकै अब प्रचण्डले किन गरे त? अब तपाईँले हेर्नु होला कि पहिले सुरुमा कहाँबाट सुरु गर्नु पर्यो? क्यान्टोनमेन्टको फाइलबाट सबभन्दा पहिले सुरु गर्नु पर्यो। प्रचण्डले आफू शुद्ध हुनु पर्यो, क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको होइन भनेर हुनु पर्यो। त्यो भएछ भनेदेखि बल्ल भन्ने हो। अब के भने अब हिजो रिस उठेका आफ्ना जो पार्टीका व्यक्ति थिए नि त्यो एमालेमा प्रवेश गरेका तिनै व्यक्तिलाई अहिले रिस साध्दैमा उनले भ्रष्टाचारको लागि मैले ट्रेलर देखाएँ, सिनेमा हेर्न बाँकी छ। अब सिनेमा हेर्न नेपाली जनता पनि बाँकी
हो त नि, टोपबहादुर राईमाझी अझै पनि सम्पर्कविहीन छन् त।
छन् हो, ठिक छ। त्यो के छ भने त्यसमा भनेको व्यक्तिले गल्ती नगरेको भए डराउनु पर्दैन थियो, गल्ती केही गरेको रहेछ र त डराउनु पर्यो। तर यति गर्दा गर्दै अब माओवादीले चाहिँ गरेको के के छ त होइन? देश कति, देशमा ब्याङ्कहरू कति के कसो लुटिए भनेर पत्र पत्रिकामै आएको, हामीले कुनै आरोप लगाएको होइन, पत्र पत्रिकाको कुरा गर्ने हो होइन। त्यसपछि भनेको उनीहरूको जुन भ्रष्टाचारका कुराहरू छन् होइन, यतापट्टि अर्थमन्त्री भएर जनार्दन शर्माले के के गरे त्यो पनि पत्रिकामै आएको कुरा हो, मैले पुष्टि गर्ने कुराहरू होइन। प्रचण्डको क्यान्टोनमेन्टको फाइल कहाँ छ त्यो पनि पत्र पत्रिकाले जान्ने कुरा हो, त्यो मुद्दा मामिला के छ त्यो कुरामा मैले के भने प्रचण्डले यसो गरेँ भनेर हिजो कसैले प्रश्न नगरेको कुरा मैले गरेको हो र मैले त्यसलाई प्रुफ गर्न खोजेको हो र। त्यस कारणले गर्दा सबभन्दा पहिले के छ भने अहिले गर्न खोजेको कुरा जे छ, यो सानो झिल्को जुन उठ्न थाल्यो, यो झिल्कोले के छ भने पुरै जङ्गलमा भएको फोहोर चाहिँ सखाप हुनुपर्छ। सखाप भएपछि बल्ल त्यो जङ्गलमा फेरि हरियाली हुन्छ।
ठ्याक्कै भनिदिनुहोस् न त, यहाँको ज्योतिष शास्त्रले चाहिँ अब के भन्छ त, यो सरकारको स्थायित्व रहन्छ कि रहँदैन? यसै गरी चाहिँ 2 वर्ष, साढे 2 वर्षसम्म प्रचण्ड सरकारको नेतृत्वको सरकारको जय जयकार हुन्छ कि हुँदैन?
हुँदैन। उनको भनेको 2.5 वर्ष उनको कार्यकाल पुरा हुँदैन पहिले।
कहिलेसम्म हुन्छ त भनेपछि?
अब यो के छ भने लगभग अहिले यस बेलाको परिस्थिति के छ भन्नुहुन्छ भने शेरबहादुर देउवाको र केपी ओलीको, विशेष गरेर विदेशीले रुचाएका त शेरबहादुर देउवा हुन्, काङ्ग्रेस हो होइन, विदेशीले रुचाएको काङ्ग्रेस हो। तपाईँले अब राजनीतिमा कति कुराहरू तपाईँहरू पत्र के अरे जुन पत्रकार हुनुहुन्छ बुझ्नुहुन्छ, जस्तै नेपालमा जति आन्दोलन भए त्यसको श्रेय कसले पायो? काङ्ग्रेसले। संविधान बनाएको श्रेय कसले पायो? काङ्ग्रेसले। कम्युनिस्टले जतिसुकै आन्दोलन गरून्, जतिसुकै ढुङ्गा हानुन्, जतिसुकै रेलिङ भाँचुन्, जेसुकै गरून्, तर के भने कम्युनिस्टले यहाँ जस पाउँदैन। जस कसले पाउँछ? काङ्ग्रेसले जस पाउँछ। त्यसैले भनेको भोलि शेरबहादुर देउवाको दिन राम्रो हुने बित्तिकै यो कहिलेबाट राम्रो हुँदैछ भने हेर्नुहोला, साउनपछि यो असारदेखि उता जुन श्रावणबाट उनको सुरु हुन्छ।
भनेपछि प्रचण्ड पश्चात लगतै शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ।
शेरबहादुर देउवाको लगभग भनेको अब उनले बिस्तारै बिस्तारै आफ्नो पुराना दौरा सुरुवालहरू पुराना हुँदै गयो होलान्, अब बिस्तारै बिस्तारै अलिअलि नापजाप गरेर तयारी हुँदै गर्दा हुन्छ एउटा यो पाटो। किनभनेदेखि साउन पछाडि उहाँको बृहस्पति होइन, यसो हुन्छ के छ भनेदेखि सरकारको लागि भनेको नेतृत्व अहिले माओवादीले पाएको नेतृत्व अस्वाभाविक।
तर यो सरकारै ढल्छ भन्नुहुन्छ त धेरैले।
हेर्नुहोस् है, किन अस्वाभाविक हो भने के त पहिलो पार्टीको प्रधानमन्त्री नहुने, दोस्रो पार्टीको प्रधानमन्त्री नहुने, अनि तेस्रो पार्टीको कहीँ प्रधानमन्त्री हुन्छ त? यो स्वाभाविक नेतृत्व हो त अहिलेको?
तर पाउनु भएको छ त उहाँले त नेतृत्व त।
त्यो त के छ भनेदेखि नेपालमा भनेको काङ्ग्रेसले बुद्धि पुर्याएन, एमाले अलिकति बुद्धि पुर्याउन खोजेको थियो, अन्तर्राष्ट्रिय जगतले एमालेलाई साइड लगाएर प्रचण्डलाई फेरि काङ्ग्रेसको पोल्टामा पुर्याइदियो। यो बिचको बेला भनेको यसो खेल्ने मौका प्रचण्डले पाएका मात्र हुन्। प्रचण्ड प्रधानमन्त्री बन्ने खालको त न गणितले देखाउँछ न कुनै परिस्थितिले देखाउँछ। त्यस कारणले गर्दा जो व्यक्तिको 90 सिट भएको व्यक्ति चुप लाग्ने, अनि 80 सिट भएको व्यक्ति चुप लाग्ने, अनि 31 सिट भएको व्यक्ति चाहिँ प्रधानमन्त्री बन्ने हुन्छ त? त्यो काहीँ गणितले मिल्यो त?
भनेपछि प्रचण्ड नेतृत्वको सरकार कहिलेसम्म टिक्छ त? ल भन्नु न।
यो लगभग मानिलिनुहोस् तपाईँको असारसम्म त जेन तेन हो, असारदेखि उताको समय धर्मराउन थाल्छ। तपाईँलाई मैले मिति यसरी भन्ने हो।
यो ठोकुवाको साथ हो तपाईँ भन्नुहुन्छ?
यो लगभग भनेको के भने शेरबहादुर देउवाको समय सुरु हुनु र अनि माओवादीमा प्रचण्डको समय प्रतिकूल हुँदै जानुले मैले यो तपाईँलाई लगभग यो समयको परिस्थिति बताइदिएको हो।
के हुन्छ त त्यो पछि एमाले सरकारमा आउँछ नि त?
एमाले सरकारमा आउनको लागि भनेको थोरै राम्रो पाटो के छ भने शेरबहादुर देउवाको पनि राम्रो हुँदै गएको अनि केपी ओलीको पनि अलिकति राम्रो हुँदै गएको हुनाले अब यो साह्रै भएन। के भन्थे रविले पनि साह्रै डिस्टर्ब गरे होइन, भ्रष्टाचार भन्छन्, के भन्छन्, कसो भन्छन्, यिनले पनि साह्रै डिस्टर्ब गर्ने भए हाम्रो राजनीतिमा। अनि यतापट्टि प्रचण्ड पनि जहिले पनि के भने काङ्ग्रेसलाई पनि दुःख दिन्छन्, धोका दिन्छन्, एमालेलाई पनि दुःख दिन्छन्, धोका दिन्छन्। बरु के हुन्छ भने हामी दुईवटा पार्टी मिल्यौँ भनेदेखि त रवि पनि कराउँदै गर्छन्, प्रचण्ड पनि उफ्रिँदै गर्छन्, यिनीहरू जङ्गल भन्छन्, कहिले सहर भन्छन्, के भन्छन्, यी उफ्रिरहन्छन्। हामी दुईटाले सरकार चलाउन सक्छौँ, 5 वर्षसम्म बरु हामी मिलिजुली सरकार बनाउँ चलाउँ भन्ने किसिमको एमाले र काङ्ग्रेसको सुझबुझ पुगेमा। तर काङ्ग्रेसलाई सकेसम्म एमालेसँग मिल्न किन दिँदैन भनेदेखि सम्भवतः भनेको यी दुईटा मिल्यो भने त थाइतो भइरहन्छ। त्यस कारणले गर्दाखेरि यो सम्भवतः भनेको काङ्ग्रेसलाई नै अगाडि बढाउन अन्तर्राष्ट्रिय जगत चाहन्छ, एमालेसँग काङ्ग्रेसलाई मिल्न दिँदैन। एमाले त बरु मिल्न चाहन्छ काङ्ग्रेससँग, तर काङ्ग्रेस एमालेसँग मिल्नलाई उसले चाहे पनि, आन्तरिक राष्ट्रिय शक्तिले चाहे पनि अन्तर्राष्ट्रिय शक्तिले त्यो कुरा हुन दिँदैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई नै घुमिफिरी रुमजटार भने जस्तै फेरिको नेतृत्व भनेको नि काङ्ग्रेसलाई नै अगाडि बढाउने यो परिस्थिति नै हो।
तर अहिलेको केपी ओली र रवि लामिछानेको जुन भेटघाट हेर्दाखेरि, उहाँहरूको बाहिरबाट हेर्ने इन्टेन्सन हेर्दाखेरि उहाँहरू मिलेर चाहिँ सरकार बनाउने पो देखिन्छ त।
त्यो सामान्य हो, गणितले पुग्दैन, के गर्नुहुन्छ हेर्नुहोस्।
त्यसरी पो हेर्नु भएको छ त।
अस्ति त त्यो जसपा भन्ने थियो होइन, उपेन्द्र यादववाला पार्टी थियो, के के थिएर तानतुन गरेर पुगेको थियो, त्यो लामो समय टिकेन, 2 महिनामै त्यो भत्ताभुङ्ग भइहाल्यो। अब अहिले तपाईँ सिट सङ्ख्या जोड्नुहोस् त, नेपालमा भनेको गणतन्त्रवादी जो छन् यी व्यक्तिहरू अहिले भनेका माओवादी, काङ्ग्रेस अनि जसपा, यो माधव कुमार नेपालवाला पार्टी छ नि, यी गणतन्त्रलाई उपलब्धि मान्ने यिनीहरूलाई नै टिकाउन चाहन्छ। त्यस कारणले गर्दा त्यो जसपाको उपेन्द्र यादव पनि केपी ओलीसँग आउनेवाला ती छैनन्। हिजो पनि आउँदा मुस्किल मुस्किलले नमानी नमानिकन बल्ल बल्ल आएका थिए। त्यस कारणले गर्दा यो सानो सबैभन्दा झिनो आशा भनेको एमाले र रवि लामिछाने मिलेर सरकार बनाउनु भनेको यो साह्रै कमजोरी अवस्थाको हो। अहिलेको बलियो अवस्था भनेको त गणतन्त्रवादीहरूकै छ। त्यस कारणले गर्दा
तर जनताले त रवि लामिछाने अथवा केपी शर्मा ओली चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ भन्नुहुन्छ। के त सम्भावना ज्योतिषशास्त्रमा के छ?
केपी अब के छ भने अब केपी ओलीको त बनेका व्यक्ति हुन्, बन्नको लागि ठुलो कुरो भएन, पार्टी पनि ठुलो छ। ठुलो पार्टी भएका व्यक्तिले बन्नलाई त्यसलाई आकाश जमिन फरक मान्नु पनि पर्दैन, त्यो स्वाभाविक कुरा हो। रह्यो कुरो रविजीको, अब रविजीलाई चान्स कहाँबाट आउने हो भने केपीले चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहोस्, यो अहिलेको गठबन्धनलाई तोडिदिउँ, त्यसपछि भनेको चाहिँ हामी राप्रपा पनि लिएर जाउँ, हामी गरौँ न त भनेर भन्दाखेरि त्यसो गर्दा अब सिट सङ्ख्या पुग्छ त पुग्दैन। हेर्नुहोस्, अब जसपा भनेको उतै गणतन्त्रवादी किताबमा छ, त्यस कारणले गर्दाखेरि यो सिट सङ्ख्या नपुगेपछि जतिसुकै रविले प्रधानमन्त्री चाहे पनि, केपी ओलीले यो गठबन्धन भत्काउन चाहे पनि, जे जसो गरे पनि, राप्रपाले चाहे पनि, यति गर्दा गर्दा पनि सिट सङ्ख्या पुग्दैन। नपुगेपछि के गर्नुहुन्छ? इच्छा आकाङ्क्षा त जसको पनि हुन्छ नि। रविलाई गृहमन्त्री भएका व्यक्तिलाई प्रधानमन्त्री बन्न रहर छैन र, तर कम्तीमा पर्खिनुहोस्, धैर्य हुनुहोस्। अब आउने चुनावमा, अर्को चुनावमा चाहिँ राप्रपा, एमाले, त्यसपछि रवि, यिनीहरू मिल्नु, जनतालाई विश्वास दिलाउनु, भ्रष्टाचारको मुद्दा दह्रो गरी उठाउनु, यी अहिले भएका गणतन्त्रवादी भ्रष्टाचारमा लिप्त भएकाहरूलाई नाङ्गे झार पार्ने प्रयास गर्नु, जनतालाई बुझाउनु।
तर भ्रष्टाचारमा त लिप्त धेरै भइसक्यो भनेर चाहिँ एमालेको त दर्जनौँ नेताहरूको नाम आइसक्यो त।
यो त कस्तो छ भने भाइ, जस्तो अहिले एमालेलाई नराम्रो देखाउनु छ भने अनि काङ्ग्रेस र माओवादी मिलेर एमालेलाई खुइल्याउने, भोलि एमालेको सरकार आयो भने त्यो बेलामा माओवादीलाई अथवा काङ्ग्रेसलाई खुइल्याउने, त्यो त उनीहरूको आफ्नो दाउपेचै हो नि, त्यो ठुलो कुरा होइन।
जति माओवादीमा र काङ्ग्रेसमा जुन किसिमको भ्रष्टाचारको ठुलो काण्ड जति सुनेका छौँ हामीले पत्र पत्रिकाको माध्यमबाट, त्यही हिसाबमा भनेको एमालेमा कम हो, कम मात्रै है प्रतिशतले। एमाले चोखो छ भनेकै होइन, दुधले नुहाएको छ भनेकै होइन, एमालेमा भ्रष्टाचार छैन भनेकै होइन, भ्रष्टाचार गरेकै हो। केपीले हिजो महाकाली सन्धि ठुलो राष्ट्रघात गरेकै हुन्, एमाले असल होइन। तर तुलनात्मक हिसाबमा एउटा 100% खराब हो भने अर्को 99% खराब पनि त हुनसक्छ नि। त्यो किन प्रतिशतले पनि त एउटा थोरै र धेर त हुनसक्छ नि।
भनेपछि यो कार्यकालमा रवि लामिछाने र केपी ओली प्रधानमन्त्री हुनै गाह्रो छ, हुँदै हुँदैन।
यो सम्भावना भनेको साह्रै झिनु, यो के भने अप्रत्याशित कुनै हिसाबमा नेपालमा त्यस्तो उथलपुथल आएको परिस्थितिमा मात्र हो, नभए गणतन्त्रवादीहरू एकतिर छन्, विदेशीले चाहेका पार्टी र नेता एक ठाउँमा छन्, त्यसैलाई विदेशीले टिकाउन चाहन्छ। त्यो भनेकै अहिलेको काङ्ग्रेस, माओवादी अनि माधव कुमार नेपालवाला अनि उपेन्द्र यादववाला, यिनै हुन् गणतन्त्रवादी र विदेशीले रुचाएका पार्टीहरू।
ठ्याक्कै अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, ठ्याक्कै भनिदिनुहोस् न अबको सरकार कहिलेसम्म टिक्छ होइन, यो पछि प्रधानमन्त्री को हुनेछन् त, कुन पार्टीको हुनेछन्?
हजुर, अब मैले तपाईँलाई के भने नि, असारसम्म जेनतेनको समय हो, त्यहाँदेखि उताको समय काङ्ग्रेसको सम्भावना बढेर गएको छ। काङ्ग्रेसमा जो व्यक्ति भनेको सभापति छ होइन, सबैभन्दा अहिलेसम्म सर्वेसर्वा भएको व्यक्ति हो। मैले अघि नै भनिसकेँ त शेरबहादुर देउवाको पुरानो दौरा सुरुवाल भनेको पुरानो हुँदै गयो होला, अब अलिकति बिस्तारै बिस्तारै टेलरकामा गएर छेकाउँदै गरे हुने खालको सम्भावना बढ्दै गएको छ। यति भनेपछि बुझ्ने व्यक्तिहरूले बुझिहाल्नुहुन्छ।
प्रचण्डले चाहिँ जस्तै ट्रेलर मात्रै प्रस्तुत गरियो भन्नुभएको छ, अब पुरा फिल्म भन्नुभएको छ, के आउला त है, के आउने होला त, अब के तपाईँहरूको विश्लेषण छ यसमा?
त्यो हजुर, प्रचण्डको बोलीको तपाईँलाई विश्वास लाग्छ? किनभनेदेखि यसो हुन्छ, अब अरूलाई लाग्दैन, कसैले आजसम्म उनले बोलेका कुरा लागू भएकै छैनन्।
लाग्छ त देशको प्रधानमन्त्री हुन्, किन नलाग्नु?
किनभनेदेखि तपाईँको बाहुनको सभामा गए बाहुनै ठुलो भन्ने, छेत्रीको सभामा गए छेत्री ठुलो भन्ने, अनि मगरको सभामा गए मगरै ठुलो भन्ने, जुन जातिको सभामा गयो त्यही ठुलो भनिदिने, त्यसैको बारेमा बोलिदिने, अनि त्यसपछि उनले जे बोल्छन् त्यो कुराहरू कार्यान्वयनमा हुँदैन। अनि आज सबैभन्दा बोलीमा भर विश्वास नभएको व्यक्ति प्रचण्ड हुन् भनेर त सबैले राजनीति विश्लेषकले भनिरहेका छन् त। तपाईँ हामीले पूर्ण रूपमा विश्वास गर्ने भनेको उनले देखाउनु पर्यो क्या, यति हो अन्तिम हिसाब। प्रधानमन्त्री उनको पनि लगभग भनेको अन्तिम नै हो प्रचण्डको लागि प्रधानमन्त्री।
भनेपछि यो पछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले प्रधानमन्त्री बन्दैनन्, हुँदैनन्?
यो भनेको चाहिँ 99% अब फेरि अगाडिको सम्भावना रहँदैन। त्यसपछि रहेको कुरा के हुन्छ भने यो नेपाललाई बर्बादै पार्न विदेशीलाई त्यो पात्र चाहियो भने त्यो पात्रको खोजीमा प्रचण्डलाई रुचाउन सक्छन्। त्यो अलग कुरा हो क्या। नेपालमा भनेको एउटा सामान्य हिसाबभन्दा पनि एउटा असामान्य हिसाबमा पनि नेपाल चल्छ। जस्तै मैले भनिहालेँ, असामान्य हिसाब भनेको के हो भने 90 सिटको काङ्ग्रेस किन प्रधानमन्त्री भएन र 31 सिटको प्रचण्ड भए त? यो भनेको सामान्य हो त, यो असामान्य हो क्या। त्यस कारणले गर्दा यस्ता यस्ता घटना बाहेक यो चाहिँ अपवाद हो होइन, अपवाद बाहेक प्रचण्डको फेरि प्रधानमन्त्री बन्ने सम्भावना लगभग 99% सकिएको हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।